आएर पिट्दै पिट्दै लग्यो।
कान्छो छोरालाई?
लगेर थुनी त मेरो नानी पनि मेरो जेठो छोरो मारिदियो। मेरो 16 वर्ष नपुगेको नानी पनि कुटेर पुलिसले कुट्दै ब्यागमा हालेर लग्यो। म पनि जान्छु मेरो नानीसँग भन्दा मलाई पुलिसले हुत्याएर पर पुऱ्याए।
ढुङ्गै झार्यो।
मेरो नानी पनि, मेरो नानी
त्यो पुलिस पनि बेहोरा नभएकै पुलिस हो क्या।
त्यसले पकाउनु पर्ने थियो क्या।
दुइटाको गल्ती भएपछि दुइटालाई लानु पर्ने
हजुर।
त्यो बाबै हप्तामा दुईचोटि थाना पुग्ने मान्छे, पुलिसलाई पनि थाहा थियो नि त यो मान्छे यस्तो छ भनेर।
हजुर हजुर
खास गरी यसले जिउ खोजेको कसैले आफ्नो जिउ खोजेर उसैले कुटेको अरे क्या खास चाहिँ।
अनि पुलिसले बाबैका कुरा नसुनिकन बच्चालाई मात्रै कुटेर लग्छ।
अब उहाँलाई चाहिँ लान सक्ने, त्यो बाउलाई चाहिँ किन लगेको?
हजुर।
त्यसलाई चाहिँ लानुपर्छ, दुईटा लानुपर्छ, किन एउटा कुटो लगेको त?
हत्यारालाई चाहिँ किन नलगेको भन्नुभयो?
हजुर, त्यति हो मैले भनेको काम।
हजुर
हत्यारालाई किन नलगेको?
हजुर।
पुलिसले उहाँलाई किन घुर्चिएको?
कसलाई? आमालाई?
यस्तो गरेर ठेलेर पर।
होइन, आमालाई पुलिसले ठेलेको
के गर्नु तपाईँहरू गर्नु?
होइन। दर्शकबिन, सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 सुनौलो बस्तीमा 65 वर्षीय वृद्धले 22 वर्षीय युवकलाई धारिलो छुरा प्रयोग गरी विभत्स तरिकाले हत्या गरिसके पछाडि ती युवकको आमालाई भने प्रहरी प्रशासनले एकदमै तछाड मछाड गरेको भनेर चाहिँ यहाँका स्थानीयवासी र पुरै गाउँलेहरू एकदमै आक्रोशित भएको छ। ती आमालाई किन प्रहरी प्रशासनले हात लायो भनेर चाहिँ एकदमै आक्रोशित भएको छ भने प्रहरी प्रशासनमाथि एकदमै यहाँका जनता, यहाँका पब्लिकहरूले, यहाँका स्थानीयवासीहरूले विरोध जनाइरहेको छ। जुन व्यक्ति एकदमै पीडामा परेको छ त्यही व्यक्तिलाई झन् पीडामाथि पीडा थपेको कुराहरू चाहिँ उहाँहरूले गुनासो गरिराख्दाखेरि आज उहाँहरू एकदमै आक्रोशित भएर अहिले प्रहरी प्रशासन नै पुरै घेराउ गरेको अवस्था छ। एकदमै रातिको समय भए तापनि र हामी रातिको समयलाई यो जुन माहौल भइरहेको छ, भोलि बिहान एकदमै फ्रेसमा ती आमा हुनुहुन्छ, आमालाई पनि जुन व्यक्ति वृद्ध हुनुहुन्थ्यो उहाँले उहाँको छोरालाई धारिलो छुरा प्रयोग गरी विभत्स तरिकाले हत्या गर्यो भने उहाँको छोरीले चाहिँ जुन मृतकको आमालाई चाहिँ टाउको फुट्ने गरी हानेको छ भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। भोलि हामी आमासँग प्रत्यक्ष भेट्ने कुरा पनि हामी यही भिडियोमा राख्नेछौँ र यही भिडियोमा भोलिको भिडियोहरू पनि यहाँ जोड्नेछौँ कि आखिर ती आमालाई किन टाउको फुट्ने गरी हाने ती हत्याराको छोरीले।
दर्शकबिन, अहिले आमा चाहिँ रोइरहेको अवस्थामा हुनुहुन्छ। उहाँको टाउको पनि फुटाइदिएको हो उसको छोरीले, होइन?
छोरीले
कहाँनिर हो? अलिक यसो टाउको तल गर्नुहोस् त आमा।
यहाँनिर हानेको अरे, हानेपछि बेहोस भएर।
ओहो आमा, तपाईँको छोरालाई त, तपाईँको चाहिँ पहिलो छोरा हुनुहुन्थ्यो, उहाँ त अहिले मारिदियो त्यो बाबैले। किन यस्तो भयो आमा?
किन यस्तो भयो? मेरो नानी छोरी हानेर रोपेर मारो मेरो नानीलाई। मेरो बाउको एउटा कान्छो छोरालाई पनि पुलिस आएर पिट्दै पिट्दै लग्यो,
कान्छो छोरालाई?
लगेर थुनिदियो मेरो नानी पनि। मेरो जेठो छोरो मारिदियो। मेरो 16 वर्ष नपुगेको नानी पनि कुटेर पुलिसले कुट्दै ब्यागमा हालेर लग्यो। म पनि जान्छु मेरो नानीसँग भन्दा मलाई पुलिसले हुत्याएर पर पुऱ्याए।
ढुङ्गा झार्यो।
मेरो नानी पनि, मेरो नानी
त्यो पुलिस पनि बेहोरा नभएकै पुलिस हो क्या, होइन?
त्यसलाई पड्काउनु पर्ने थियो क्या।
मेरो बालाको नानी पनि
त्यो पुलिसलाई पनि पड्काउनु चाहिँ पर्ने हो नि त।
हजुर, कसरी के कारणले दिए?
यहाँ सुन्नु न त, दुईजनाकै गल्ती रहेछ होइन, कि दुईटालाई लानु पर्थ्यो, उसलाई चाहिँ कुट्दै लाने, उसलाई चाहिँ छोड्ने हो त त्यो पुलिसले?
हजुर हजुर हजुर
अनि
हजुर
मेरो 16 वर्ष
हुँदैन
यो पुलिसले नि
त्यो बुढो बाबालाई पनि लगेको भए यो घटना घट्ने थिएन क्या। बुढो बाबालाई पनि लानै पर्थ्यो,
हो त, थिएन, हुँदैन थियो होला।
हजुर हजुर, त्यो बुढो बाबालाई पनि लिएर जानु पर्थ्यो होइन?
बुढो बाबालाई पनि लानु पर्थ्यो। अनि यो बच्चालाई चाहिँ कुट्दै कुट्दै लानु, पुलिसले हात हाल्न
अनि
हजुर
उसलाई एलाउड छैन नि त बच्चालाई।
हजुर हजुर।
के त
कति वर्ष पुग्नुभयो भाइ?
हो त,
त्यो 14 वर्षको भयो।
14 वर्ष।
हेर्नु पुलिसले
14 वर्षकोलाई पुलिसले कुट्दै कुट्दै लिएर गयो हो?
लगेको छ।
अब दुईटाको गल्ती भएपछि दुईटालाई लानु पर्ने होइन
हजुर,
त्यो बाबै हप्तामा दुईचोटि थाना पुग्ने मान्छे, पुलिसलाई
र, लाने हो।
हजुर
पनि थाहा थियो नि त यो मान्छे यस्तो छ भनेर।
हजुर हजुर
खास गरी यसले बिउ खोजेको नि होइन अरे, उसैले आफै बिउ खोजेर उसैले कुटेको अरे क्या खास चाहिँ।
अनि पुलिसले बाबैका चाहिँ कुरा नसुनिकन बच्चालाई मात्रै कुटेर लग्छ।
अब पहिले मिलिसकेको झगडामा फेरि पटकेमा हाल्दैछ नि बाजे।
तर यो पुलिसलाई पनि भन्नु चाहिँ पर्ने हो क्या, यसरी मान्छेले न्याय र अन्याय छुट्याउनु पर्छ नि त।
हजुर हजुर,
पक्राएर लाँदा दुइटैलाई लानु पर्थ्यो, दुइटैलाई
दुइटैलाई लानु पर्ने हो।
दुईटैलाई लानु पर्ने हो,
लानु पर्थ्यो।
दुइटा लानुपर्छ।
हजुर
दुईतर्फी हुनुपर्छ।
यो बच्चा हो नि त,
यो चाहिँ न्याय चाहिँ
हजुर
यो बच्चालाई चाहिँ लानु,
उसलाई चाहिँ लाने, त्यो बाउलाई चाहिँ
दिलाउनै पर्छ।
उसलाई चाहिँ यहाँ रोजनी गर्न छोडिदिएर सबैलाई मार्नु त हुँदैन थियो नि।
किन लगेको? पासे बाउलाई, चोर बाउलाई
हजुर
होइन त, सानो केटाकेटीले बोलेको कुरा सुन्दैन पुलिसले, बुढो मान्छेले जे भन्यो त्यही सुन्छ होइन, त्यही भएर
हजुर।
पैसा खुवाएर अनि कहाँ सुन्छ पुलिसले?
फेरि त
पैसा खुवायो होला आमा, के भन्दै हुनुहुन्छ?
होला
पैसा खुवायो होला त्यही भएर नसुनेको हो तपाईँको विचारमा?
होला। हजुर,
प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ? प्रहरी प्रशासनलाई?
म के भन्छु भने
हजुर।
न्याय
अब उहाँलाई चाहिँ लान सक्ने, त्यो बाउलाई चाहिँ किन लगेको?
त्यो
त्यसलाई चाहिँ लानुपर्छ, दुइटा लानुपर्छ, किन एउटा कुटो लगेको त?
हत्यारालाई चाहिँ किन नलगेको भन्नुभयो?
हजुर, त्यति हो मैले भनेको काम।
हजुर
हत्यारालाई किन नलगेको, पुलिसले उहाँलाई किन घुर्चिएको, घुर्चेर
हजुर। कसलाई? आमालाई?
यस्तो गरेर ठेलेर पर
पछारिदिएको, किन पछार्नु थियो?
होइन, आमालाई पुलिसले ठेलेको
के गर्नु हजुर? तपाईँहरू गर्नु।
होइन। त्यो प्रहरी चाहिँ को थियो? महिला प्रहरी थियो कि उहाँ आमालाई धकेल्ने?
थाहा छ, हामी थियौँ।
जेन्ट्स नै हो? जेन्ट्स नै प्रहरीले आमालाई धकेलेको
हजुर, गाडीमा निकालिदिएको।
लुगाहरू यस्तो छ नि, यस्तो
हो?
हजुर
आमालाई धकेल्ने जेन्ट्स नै प्रहरी हो?
हजुर,
यस्तो बनाइदिएको,
महिला प्रहरी थिएन?
च्यातेको,
हजुर, यो लुगा पुरै च्यात्ने गरी
लुगा त्यस्तो हुन्छ नि पारेको जस्तो।
यस्तो बनाइदिएको छ।
यो प्रहरीले हो?
हजुर, के भने
हो त, यस्तो धकेलेर
ए
होइन क्या, यो पुलिसलाई पनि कारबाही चाहिँ हुनुपर्ने हो।
होइन,
कारबाही गर्ने कि के?
पुरुष प्रहरी हो।
हजुर
उहाँले जेन्ट्स प्रहरीले चाहिँ आमालाई यसरी धक्का दिएको, महिला प्रहरी आएको थिएन यहाँ,
हजुर,
यो पुलिसलाई पनि कारबाही चाहिँ हुनुपर्छ क्या।
महिला थिएन।
पुरुषले गरेको है।
हजुर,
महिला प्रहरीले तल थानामा मेरो बाबु पक्रेर लग्यो। थानामा जाँदाखेरि
महिलाले अरे
ल
पुलिसहरू सबैले मलाई, म मेरो नानी हेर्छु भन्दा थानाभित्र पस्दा मलाई लगेटेर कपालभरि समातेर पछार लसार बनाएर
कोही जानै दिएन अरे आफन्त मान्छेहरू कोही नै।
हेर्नुहोस् के भन्नुहुन्छ,
लुगा
केटा कि केटीले अरे?
केटा पनि त्यो केटी पनि त्यो पुलिस, मेरो
हेर्नुहोस्,
तपाईँले धकेल्ने चाहिँ को, केटा पुलिस हो कि केटी पुलिस हो?
केटा पनि केटी पनि सबै यस्तो लामो।
यस्तो गरेर धकेलेर लगेको अरे नि।
लगाएर लडाइदिएको अरे।
अनि
हो।
हजुर, यहाँ लुगा च्यातिएको
यस्तो पो त लुगा च्यातिएको छ अहिले भर्खर चाहिँ लिएको नि हस्पिटल।
भिडियो कसले बनाएको हो?
अहिले ल्याउनु।